नुन चाहिँ लाग्यो लागेन टेस्ट गरेर भन त। चामल धोएर हाल्दैछ केटा। र हाम्रो चाहिँ सेकेन्ड। र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो कुलुङ बोय युट्युब च्यानलमा। र आज चाहिँ 1 तारिक, सबैजनालाई ह्याप्पी न्यु इयर। र यता हाम्रो सोल्टाहरूकोबाट नि
Happy new year, happy new year guys.
happy new Year गाइसहरूलाई होइन, सबै परिवारहरूलाई नि ह्याप्पी न्यु इयर। र आज हामी चाहिँ कहाँ छौँ भने पैसाको बजेट कम्ती भएर चाहिँ गाइसहरू हामी चाहिँ यहाँ
सस्तो मस्तो।
सस्तो मस्त एकदम पैसा पनि बेसी नलाग्ने, मात्र 300 रुपियाँ उठाएर चाहिँ हामी तिन भाइ चाहिँ यहाँ आएको छौँ हो। पैसा हुनेहरू त कता कता गयो गयो। हामी चाहिँ यहाँ खोलामा पिकनिक आएको छौँ गाइस। ह्याप्पी न्यु इयर सबले मनायो, हामीले मात्रै किन नमनाउने भनेर चाहिँ। र हाम्रो दाउराहरू पनि अघि आएर थुपारिसकेको छौँ गाइसहरू। यहाँनिर केटाहरू फिसिङको लागि है बल्छी सल्छी रेडी पार्दैछ। र यता हाम्रो चाहिँ भातको लागि पानी रेडी छ गाइस होइन। चुला पो भत्केला जस्तो छ गाइस, मैले मेहनत लाएर बनाएको हो होइन। छ मासुहरू ल्याएको छौँ गाइस, चारोहरू रेडी छ। अब हाम्रो उता बजाउने सजाउने पनि केही छैन, नाच्ने साच्ने नै हो। माछा मार्यो, मासु भात खायो, यसो रमाइलो गर्यो, त्यति नै हो गाइस।
यहाँ छ है ल।
लास्टसम्म हेरेर साथ दिनुहोस्, तपाईँहरूको त दामी हुन्छ होला होइन।
यो बल्छी राम्रो
ह्याप्पी न्यु इयर हाम्रो त यस्तै छ होइन। सोल्टी चाहिँ गयो फिसिङतर्फ। अब यो माछा मारेर चाहिँ खानुपर्ने, तर माछा पनि फ्राई गरेर खानुपर्ने, तर पर्छ कि पर्दैन होइन गाइसहरू। अहिले लास्टसम्म हेरेर साथ दिनुहोस्, म देखाउँदै जाँदैछु आजको भ्लग कस्तो हुन्छ। ल सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर गाइस। यहाँ सोल्टीले चाहिँ चामल धोएर हाल्दैछ गाइस, चामल धुँदैछ, धोएर हाल्दैछ होइन, धुँदैछ। यस्तो छ यो भोकालेहरू। गाइस आजको मौसम चाहिँ दामी छ, यस्तो भइरहेको छ। यता टमाटर पो कम्ती भएछ गाइस,
के गर्ने अर्को चुलामा कि यसमा हो?
त्यसमै हो।
त्यसको लागि तातो पानी थियो।
अँ आउने नि मेरो ब्यागमै छ। हाल्यो
पक्रिनु छैन होला नि।
माछा ल सोभितको भाँडा त साथीले मिस्टेक गरेछ नि हौ, बल वापस चाहिँ फेरि कति हुन्छ नि क्यारेक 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 भयो। र गाइसहरू सब्जीलाई रेडी भइसक्यो, काटकुट पारेर भात पनि पाकिसक्यो गाइसहरू। अब मासु पकाउनु छ, त्यस पछाडि गयो खाएर चाहिँ गाइस चाहिँ एक झोला गाइसहरू कोल्ड ड्रिङ्क्सहरू र के भन्छ चिप्सहरू यसो अहिले भरे। र केटाहरू बल्छी हान्नु थाल्यो। मलाई त कामै सघाउनु छोड्यो त केटाहरूले त। त्यो ग्यासलाई रातो बनाउँछ होइन गाइस, जति रातो बनायो त्यति मिठो हुन्छ।
आजको कुक ज्ञानेन्द्र, एसिस्टेन्ट हेल्पर। यता चाहिँ
ठुलो खाएको छैन, ठुलो खाएको छैन।
हाम्रो चाहिँ पिकनिकको रेडी हुँदैछ चिकन।
कस्तो दामी देख्यो यस्तो यस्तो जग्गातिर नि त यतिको चाहिँ बनाइन्छ नि त।
यतिको सेफ चाहिँ हुनु पर्यो।
तल देखाइन लुक्स चिकनको सक्कल
मासुको लुक चाहिँ दामी छ है।
पाक्यो कि झन्। साथी पानी लिएर आउने बेला भयो, एक गिलास पानी लिएर आऊ, त्यहाँनिर छोपिदिनुपर्छ। केटाहरूको स्वाङ पनि के छ र त्यो पनि मौसम
देख्दैन।
र गाइस अब हामी चाहिँ खान थालेको, बल्ल बल्ल पाक्यो, भोक लागेर कस्तो भइसक्यो। कस्तो दामी देख्ने बनाइदियो होइन, मजा आउँदैछ सोल्टी।
दामी दामी मजा रमाइलो हुँदैछ।
अब नाच्नुपर्छ एकछिन त। ल खान्छु ल गाइसहरू, खाएको त के देखाउनु होला होइन, क्यामेराको स्टिकै छैन नि त।
नभन्दा हुन्थ्यो गाइस। नुन चाहिँ लाग्यो लागेन टेस्ट गरेर भन त। भात पाकेछ, नुन लागेछ,
एकदम दामी।
यस्तो छ जग्गा हो। पछि सुत्दिएको ए गाइसहरू, खानासाना खाएर केटाहरू बल्छी खेल्नु गयो, अल्छी लाग्यो, माछा पनि मरेन। यस्तो भइरहेछ मौसम, यस्तो भइरहेछ है गाइसहरू। माछा पनि पर्दैन गाइसहरू, केटाहरू पनि कहाँ कहाँ गयो गयो, मलाई एक्लै छोडेर यहाँ ब्यागहरू रुङ्नु परिरहेको छ। मेरो नि पर्ला पर्ला हुँदैछ गाइसहरू। यस्तो छ दवा चाहिँ ठुलो छ, हरियो छ गाइस, तर पर्दैन। ओ ओ ओ हल्लिँदैछ, नर हल्लिँदैछ गाइस, माछाले हल्लाउँदैछ। लाइभ देखाउँछु, लाइभ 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 देखाउँछु, लाइभ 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 पर्ला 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 हुँदैछ गाइस, नर हल्लिँदैछ है। अलि परेर देखाउँछु ल गाइसहरूलाई। पर्दैन हौ साथी, दुःख नगर, आऊ अरू बिस्कुट खाऊ। ल गाइसहरू, हाम्रो चाहिँ फेरि ब्रेकफास्ट, फेरि मासु भात पकाएर खाएर जाने गाइस होइन। माछा पनि परेन, अहिलेदेखि हेरेर रुमेको होइन, टाउको दुखेको, निन्द्रा लागिसक्यो। लु त्यो डाँडा पनि पुग्नुपर्छ।
मजा आइरहेको छ तर बिस्कुट खाँदै भए पनि, माछा नपरे पनि। माछाहरू पनि पिकनिक गएछ अरे हौ योपालि त।
सबै पिकनिक माछा पकाएर खाने प्लान थियो, भएन। बिस्कुट खाने आएको रहेछ सोच्छु।
ए तिनजनालाई के कुरा रहेछ
रात परिसक्यो गाइसहरू, मजा आउँदैछ तर केटाहरू माथि माथि छ, कोही तल छ हो। म चाहिँ यहाँ बसिरहेको छु। जुन पनि लाग्न आँट्यो, हल्का जुन पनि निस्किँदैछ गाइसहरू। ठिकको रात परिसक्यो गाइस, ठिकको रात परिसक्यो, तर पनि बल्छी खेल्न जारी छ गाइस। ऊ माथि छ सुबोध, परमेश्वर ऊ तल छ। झ्याप्पै रात पऱ्यो गाइसहरू, अहिले त झ्याप्पै नो के अरे जुनै निस्किसक्यो। फेरि पनि गाइस अब आगो बालिएछ, अब चाहिँ भात पकाएर खाएर घरतिर लाग्नुपर्छ गाइस। त्यति दामी भइरहेछ न, हात पनि यस्तो भयो गाइस माछाको चारोले। साथीले फेरि पनि भात पकाउन चामल धुँदैछ, दुईपल्ट खाइयो गाइस, खाइन्छ अब होइन। चाहिँ लाग्यो र म पनि अघिको सब्जीलाई अलिक मेरिनेट गर्छु गाइस। र हाम्रो चाहिँ सेकेन्ड टाइम गाइस, यो खाएर चाहिँ घरतिर लागिन्छ होइन। आजको हाम्रो पिकनिक चाहिँ यस्तै भयो।
नदेखाउने माछा अहिले एकछिनमा आउने।
लास्ट एन्डिङमा देखाउनुपर्छ आज कति माछा पऱ्यो होइन गाइस। मेरो भाग खोर्सानी छ है खानेमा,
अब चाहिँ दामी भयो यो माछा।
साथीलाई यहाँ भिडियो गर्दै देखाइदिनु पऱ्यो होइन। 7 बजिसकेको छ गाइस, घर पुग्दा त 10 बज्छ होला।
लो लो
र गाइसहरू हामी चाहिँ अब घरतिर लाग्नु आँटेको हो। बिचरा आगो मात्रै एक्लै भयो। हामी चाहिँ अब घरतिर लाग्यो गाइस, खाना साना खाइगयो। साह्रो छ।
आइसक्यो है। गाइसहरू, आजको सिकार चाहिँ ठुलो साइज रहेछ गाइस। सानो गरी बच्चा रहेछ। छ।
पुरा उयो आयो।
पिकनिक प्लस आजको यति नै हो गाइस सिकार। यो चाहिँ गतिमा छ। यो सोल्टाले निकालेको है सबै। कुन चाहिँ हो सुबन्ध?
हौ त्यो।
र म चाहिँ घर आएर पनि सुतिसकेँ guys. Thank you for watching. लास्टसम्म हेरिदिनुहोस् प्लिज, अलिक support. Thank you for watching guys, love you all.